안녕하세요. नमस्ते हजुरहरू सम्पूर्णलाई। म सोल कोरियन ल्याङ्ग्वेज सेन्टर धरानबाट लली लिम्बू। हिजो भने हजुरहरूलाई चौन्नको आदि मात्रै पाठ पढाएको थियो भने आज भने वाल्दोङ र छङ्बो पढाइदिनेछु, साथमा इल्की पनि आउनेछ। त्यसो हुँदै गर्दा हाम्रो वाल्दोङमा के लेखेको छ भन्दाखेरि वेगुगिन खुल्लुजा फर्म अन्नेमिदा भनेको विदेशी कामदारले दर्ता गरिने बिमाको जानकारी हो। भनेको विदेशी कामदारले के कस्ता बिमाहरू दर्ता गरिन्छ त्यसको बारेको जानकारी हो। छालिलको छिलमुने थापासे हो, राम्रो पढेर प्रश्नको जवाब दिनुहोस् ताकि हामीले यो वाल्दोङ पढेर पनि यसका प्रश्नवाचक आइरहँदाखेरि यसको उत्तरमा के कस्ता तरिकाका छन् ती प्रश्नमा मिलेको जवाब मात्रै छान्नुहोस् भनेर भनेको छ। त्यसो हुँदै गर्दा अब गयौँ हामी तलतिर यो लाइनहरूमा। ल यहाँ के भनेर लेखेको छ भने वेगुगिन खुल्लुजा छन्यङ फर्म भनेको विदेशी कामदारले मात्रै प्रयोग गरिने बिमा अथवा विदेशी कामदारले मात्रै दर्ता गर्ने बिमा भन्दा नि हुन्छ। छन्यङको अर्थ प्रयोग गर्नु त हो, तर यसको अर्थ मात्र प्रयोग गर्नु भन्ने अर्थमा दिन्छ। तपाईँले भात मात्रै खानु तरकारी नखानु भन्ने स्टाइलका यो छन्यङको चाहिँ त्यो स्टाइलको ढाँचामा प्रयोग गर्ने गरिन्छ। तर त्यसो हुँदै गर्दा विदेशी कामदारले मात्रै प्रयोग गर्ने बिमा भन्नाले के बुझिन्छ र यो बिमामा कुन कुन बिमा चाहिँ हामीले वाल्दोङमा पढ्न पाउँछौँ भन्दै गर्दा अब हामी यसको बारेमा अध्यापन गर्नेछौँ। र लेखिएको छ छुल्की मान्की फर्म भनेको स्वदेश फर्किँदाखेरि दिने बिमा। र अर्को पढ्दैछौँ खुइगुक फियोङ फर्म भनेको स्वदेश फर्किँदा लाग्ने प्लेन खर्चको बिमा। र हामीले के बुझ्न जरुरी छ भने छुल्की मान्की फर्मले के कस्तो सहयोग गर्छ र खुइगुक फियोङ फर्मले के कस्तो सहयोग गर्छ यसका बारेमा अध्यापन गर्नेछौँ। यिनीहरूलाई दर्ता गर्नुको कारण अथवा दर्ता गर्नुको उद्देश्य वा यो बिमा गर्नुको उद्देश्य चाहिँ के हो भन्ने बारेमा स्पष्टसँग बुझाउँदै हजुरहरूलाई म यो पाठ पढाउने छु। त्यसो हुँदै गर्दा थोइप मोक्जब भनेको सहयोगको लक्ष्य। सहयोगको लक्ष्य भनेको के हो त भन्दाखेरि नभई थोइपको अर्थ हुन्छ के हो त भन्दा परिचय भन्ने अर्थ पनि दिन्छ। त्यसै परिचयको लक्ष्य भनेको परिचयको उद्देश्य। परिचय भन्ने बित्तिकै हामीले के जान्नु पर्यो भन्दा परिचय भन्ने बित्तिकै छुल्की मान्कु फर्म र खुइगु फियोङ फर्म यी दुईटा छन्। स्वदेश फर्किने बिमा र प्लेन खर्चको बिमा हुँदै गर्दा मोक्जब भनेको लक्ष्य, यसलाई किन भर्नुपर्छ, यसको लक्ष्य चाहिँ के हो त, यसलाई भर्नुपर्ने लक्ष्य चाहिँ के हो त, यसको उद्देश्य चाहिँ के हो त, यसले के काम गर्छ त भन्दै गर्दा यहाँ भनेको छ थोइजीगुम छिगुपे तारुन फुदाम वनवा भनेको चाहिँ थोइजीगुम भनेको अवकाश रकम चाहिँ भुक्तानी गरिदिने अनुसार बेहोर्ने, वानवा भनेको के हो त भन्दा दायित्व भनेर लेखेको छ। तर यसलाई टाँसे गर्दा चाहिँ कसरी टाँसे गर्ने भन्दा तपाईँ आफ्नो करियर अवधि सकेपछि त्यहाँ तपाईँले यो छुल्की मान्कुममा भरिसकेका पैसाहरूलाई चाहिँ फेरि फिर्ता गरिदिन्छ। किन भन्दा राहत स्वरूप रूपले उसले चाहिँ होइन तपाईँहरूलाई फिर्ता गरिदिन्छ अथवा आफ्नो देशमा आउँदाखेरि खर्च स्वरूप दिन्छ भन्ने लक्ष्यका साथ हामीले यो बिमालाई दर्ता गरेको, ताकि यसको लक्ष्य चाहिँ के हो त भन्दा आफ्नो स्वदेश फर्किँदाखेरि पैसा खर्च जुटाइदिन्छ भन्ने बारेमा अथवा जुटाइदिन्छ भन्ने खर्च दिन्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले दर्ता गरेको हो भने यहाँ लेखेको छ। अब खुइगुक फियोङ फर्म चाहिँ किन गरेको भन्दा खुइगुक सी फिल्यम आन छुङदाङ फी सरी हाङकोङ फी छुङदाङ भनेको स्वदेश फर्केको समयमा आवश्यक भएका प्लेन खर्चलाई छुङदाङ भनेको विनियोजन, ताकि बाँडफाँड, ताकि उसले दिन्छ भन्ने भनेर भन्दा टाँसे गर्दा केही फरक पर्दैन। भन्नुको मतलब के हो त भन्दा आफू यो प्लेन खर्चको बिमा गरिसकेपछि आफू आफ्नो देश फर्किँदा कुनै पनि आवश्यक भएका खर्चहरू छन् वा प्लेनमा लाग्ने खर्च छन् भने यही बिमाले चाहिँ हामीलाई पछि प्लेन टिकट काटिदिन्छ। यसको लक्ष्य, यो लक्ष्य लिएर यो बिमा दर्ता गरिएको भन्ने बारेमा स्पष्ट गरिएको छ। त हामीलाई के थाहा भयो भन्दा छुल्की मान्की फर्मले स्वदेश फर्किएको बेला खर्च जुटाइदिन्छ भन्ने बारेमा स्पष्ट भयौँ भने यो खुइगुक फर्मले चाहिँ के गर्दो रहेछ भन्दा स्वदेश फर्किँदा लाग्ने प्लेन खर्चको टिकट अथवा प्लेन टिकट काटिदिन्छ भन्ने लक्ष्यका साथ यी भरिएको यो बिमाहरू दर्ता गरिएको हो। तर यसो हुँदै गर्दा खुन्ग भनेको आधार, आधार चाहिँ के छ त भन्दा कुन आधारमा चाहिँ यो दर्ता गर्ने हो त, यसको प्रमाण चाहिँ के हो त भन्दाखेरि यो प्रमाणको लागि चाहिँ वेगुगिन खोयङ फप छे त्यसै गरी चाहिँ सिप सम्चो भनेको चाहिँ त्यसै गरी के लेखेको छ भन्दाखेरि विदेशी रोजगारी नियम धारा 13 को छोको अर्थ हुन्छ, उपधारा पनि हुन्छ र अनुसार पनि हुन्छ है।
त्यसो भए चाहिँ हामीले के जान्नु पर्यो भन्दा विदेशी रोजगारी नियम धारा 13 अनुसार, त्यसै गरी छ थोङपब भनेको सहयोगको लक्ष्य पनि हुन्छ, सहयोगका नियम पनि हुन्छ, तर यो निर्देशन भन्ने अर्थ पनि दिन्छ। अनि निर्देशनमा लागू गरिएका धारा 21 अनुसार भनेको के हो त भन्दाखेरि यो दर्ता गर्दै हुनुहुन्छ भने विदेशी रोजगारी नियमका पहिलो नम्बर धारा 13 अनुसार दर्ता गरेर त्यसैले चाहिँ निर्देशन गरेर लागू गराउने धारा 21 अनुसार दर्ता गराउनुपर्छ। यो आधारमा दर्ता गराएको छ भने मात्रै यो बिमा फिर्ता पाउन सक्नुहुन्छ अथवा अवकाश रकम पाउन सक्नुहुन्छ भनेर लेखिएको छ। तर त्यसो हुँदै गर्दा हामीले के जान्न जरुरी छ भने यो प्लेन खर्चको बिमा चाहिँ विदेशी, त्यसै गर्दा वेगुगिन खोयङपब छे 15초, त्यसै गर्दा पोङपब सेङरेङ छे 22초 भनेको चाहिँ के हो त भन्दाखेरि विदेशी रोजगारी नियमका धारा 15 अनुसार तोकिएका नियमलाई निर्देशन गरेर लागू गरेका धारा 22 अनुसार निर्देशन गरेर यो प्लेन खर्चको बिमालाई लागू गरिएको हुन्छ। यो बिमा त्यो समयमा फिर्ता गराउनका लागि यो नियम अथवा यसको आधारमा दर्ता गरेर यो नियमहरूले चाहिँ बाँधेको हुन्छ। यसैलाई नै के हुन्छ त भन्दा अथवा यही धारा बमोजिम नै भोलि गएर हामीलाई दिएन भने यहाँबाट मुद्दा लड्न सक्ने हैसियतको के भन्छ आधारको कारणले यो बिमा पनि पाउन अथवा फिर्ता अथवा प्लेन खर्चको लागि पाउन सकिन्छ। किन भन्दा यो दुईवटा नियमले बाँधिएका छन्, त्यसैले गर्दा भनेर लेखिएको छ। तर त्यसो हुँदै गर्दा हामीले के जान्न जरुरी छ भने फोम खाइब भनेको बिमा दर्ता गर्दै गर्दा अब हामीले के जान्न जरुरी छ भने यो छुल्की मान्की फर्म कसले बिमा दर्ता गरिदिन्छ हैन भन्ने बारेमा स्पष्ट बनाउनको लागि यहाँ लेखिएको छ। त्यसो भएपछि हामीले के जान्न जरुरी छ भने बिमा दर्ता गर्दै गर्दा साब्जु भनेको रोजगारदाता, ताकि रोजगारदाता भनेको को भन्दा मालिक। अब हामीले के जान्न जरुरी छ भने छुल्की मान्की फर्म चाहिँ मालिकले आफै दर्ता गरिदिनुहुन्छ हैन। त्यसै गरी छ यो प्लेन खर्चको बिमा चाहिँ वैगुगिन खुल्लोजा भनेको विदेशी कामदारले आफै गर्नुपर्छ है। भनेपछि यसको खर्च पनि अब कसले तिर्ने, यसको खर्च कसले तिर्ने भन्ने बारेमा यसको सम्बन्धमा चाहिँ अब हामीले पढ्नेछौँ। खाइब सिकी भनेको दर्ता गर्ने समय कति भित्रमा गर्ने हो त, कुन भन्दा छुल्की मान्की फर्म भन्दा खुल्लो ख्याक योग्यक भनेको श्रम सम्झौता गरिसकेपछि त्यो श्रम सम्झौता मान्य भइरहँदा चलिरहँदा कोरियामा बस्ने खालको एउटा अधिकार पाइरहँदाखेरि फाल्चङ इल्लो बुथ भनेको अब उत्पन्न भएको दिनदेखि भनेको छ, अनि यो चाहिँ देखा परेको दिनदेखि भन्दै गर्दा कोरियामा प्रवेश भएको दिनदेखि भन्नुहोला। त्यसै गरी चाहिँ सिप ओ इल इने भनेको 15 दिनभित्रमै तपाईँले यो बिमा दर्ता गर्नुपर्छ, यदि गर्नु भएन भने नियम विपरीत हुन सक्छ भनेर लेखिएको छ। त्यसो हुँदै गर्दा अब प्लेन खर्चको लागि हामीले बिमा दर्ता गर्दै गर्दा खुल्लो ख्याक योग्य फाल्चङ इल्लो बुथ भनेको श्रम सम्झौताको मान्य हुने अवधि चलिरहँदै गर्दा आफू कोरियामा प्रवेश भएको दिनदेखि 80 दिनभित्रमा यो दर्ता गरिसक्नुपर्छ। यदि गर्नु भएन भने कानुन विपरीत हुन सक्छ, चाहे फाइन लाग्न सक्छ। यसको बारेमा हामीले पढ्नेछौँ। र अर्को छ अब यो सहयोगका लक्ष्यहरूमा के छ त भन्दा फर्म गोम नाबि नाम्बु फाङफाक भनेको चाहिँ के हो त भन्दा यो बिमाको रकम तिर्ने तरिका भनेको छ। अब यो छुल्की मान्की फर्मलाई कसरी तिर्ने र के भन्छ खुइकु फियम फर्मलाई कसरी तिर्ने भन्दा मेवल भनेको प्रत्येक महिना छक्रिप भनेको जम्मा गर्ने र यो चाहिँ हामीले के जान्ने भन्दा हरेक महिना चाहिँ आफ्नो सेलरीबाट काटिन्छ भने अर्को चाहिँ इल्सिकुम भनेको एकमुष्ट रकम भनेर लेखिएको छ। एकमुष्ट रकम भनेपछि हामीले के जान्नु पर्यो भने यो पनि अब हाम्रो विचारमा के जान्ने त भन्दा हाम्रो यो छुल्की मान्की फर्म मालिकले गराए पनि पैसा भने हरेक महिना काटिन्छ भनेपछि हाम्रै क्यासबाट अथवा हामीले नै पाउने सेलरीबाट काटेर जानेवाला रहेछ। र इल्सिकुम भनेको एकमुष्ट रकम हो। यो एकमुष्ट रकम चाहिँ अब के हो त भन्दा कसको लागि भन्दा यो प्लेन खर्चको लागि के भन्छ आफूले नै बिमा गरेर तयारी गर्नु पर्यो, ताकि यो हाम्रै पैसा हो भनेर जान्नु पर्यो। उसले प्लेन त मिलाइदिए, प्लेनको टिकट त मिलाइदिएला, तर एकमुष्ट रकम जम्मा गर्नु भनेपछि कसले भन्दा विदेशी कामदारले आफै गर्नु भनेपछि त आफैले तिर्नु पर्यो नि त। त्यसो भएपछि यो हामीले नै प्लेन खर्चको लागि पूर्व तयारीमा राख्नुपर्ने अवस्था रहेछ भन्ने बारेमा जान्यो। त्यसो हुँदै गर्दा अब गएँ यहाँ तलतिर। अब फोमगुम छिगुप सायु भनेको अनि के छ त भन्दा बिमा रकम भुक्तानी गर्नुपर्ने कारण भनेको कुन कुन कारण हुँदा मात्रै भुक्तानी गर्न सकिन्छ भनेको कुन कुन कारण भयो भने चाहिँ तपाईहरुलाई भुक्तानी गरिदिन्छ, यस्तो खालको सहयोग हुन्छ भनेको बिमा दिन सक्छ भन्दाखेरि साबजङ इथल अप्सी 1년 이상 근무한 외국인 근로자 출국 भनेको चाहिँ कार्यस्थल नछोडिकन एक वर्षभन्दा बेसी काम गरेका कोही विदेशी कामदार आफ्नो स्वदेश फर्किँदैछ भने त्यो समयमा उसले अथवा यो छुल्की मान्की फर्म दिन सक्छ। यसको लक्ष्य अथवा यो लक्ष्यका साथमा हजुरहरूलाई दर्ता गराएको हो भनेर लेखिएको छ। अनि इल्ची छुल्कु छेवै भनेको अस्थायी रूपमा स्वदेश फर्किन बाहेक अथवा फर्केका बाहेक कुरामा चाहिँ के हो त भन्दाखेरि कुनै कारण छ भने दिने या नदिने भन्ने बारेमा चाहिँ अब यो के हो त अस्थायी रूपमा फर्किँदैछ तर एक वर्षभन्दा बेसी कटाइएको छ भने पाउँछ भनेर लेखिएको है। तर यदि अब यो अगाडि नै कुनै कुनै सम्झौतामा चाहिँ के हुन्छ भने लागू नहुन पनि सक्छ, तर अब प्रायः चाहिँ के हो त भन्दाखेरि यही अस्थायी रूपमा स्वदेश फर्किँदै गर्दाका बाहेकका कामहरूमा छन् भने हैन, त्यो अवस्थामा चाहिँ दुई बिचको सहमति भएको छ, त्यो पत्रका आधारमा मात्र दिन सक्छ। तर त्यसो हुँदै गर्दा एक वर्षभन्दा धेरै कम्पनी नछोडिकन काम गरेका कोही विदेशी कामदार स्वदेश फर्किँदैछ भने दिन्छ, अस्थायी रूपमा स्वदेश फर्किँदैछ त्यो बाहेकका अन्य कुनै कामहरू छन् भने चाहिँ त्यो चाहिँ सहमति हुनुपर्छ भनेर लेखिएको हो। अब यहाँ छ अर्को छ प्लेन खर्चको लागि 외국인 근로자 출국 भनेको विदेशी कामदार आफ्नो स्वदेश फर्केको समयमा यसले चाहिँ प्लेन टिकट काटिदिन्छ भन्ने लक्ष्यका साथमा हामीले दर्ता गरेको हो। यो आधारमा दर्ता गर्दै गर्दा इल्ची चुल्कु छेवै भनेको चाहिँ अस्थायी रूपमा स्वदेश फर्किँदाका बाहेकका कुराकानीमा भन्दै गर्दा यो पनि सहमति भयो भने हुन सक्छ। त्यसो हुँदै गर्दा छासिन छुल्कुक तोनुन भनेको आफ्नै मनखुसले स्वदेश फर्केको हो वा खाङ्जे थोय खेङ्जे तुन हेङ के भन्छ हेदाङ भनेर लेखाएको छ। आफ्नै मनखुसले स्वदेश फर्केको हो कि देश निकाला भएको अवस्था, देश निकाला भएको हो त त्यो अवस्थामा पनि हेदाङ भनेको सम्बन्धित पनि हुन्छ, तर हेदाङ भनेको यहाँ चाहिँ के हो त भन्दा सम्झौता भन्दा बेटर रहने गर्छ है। किन भन्दाखेरि सम्झौता भन्नु भने चाहिँ के हुन्छ भन्दाखेरि दुई बिचको सहमतिले निस्केको सम्झौता के छ त भन्दाखेरि तपाईँ आफ्नै मनखुसले फर्किँदाखेरि यो प्लेन खर्च दिने कि नदिने भन्ने बारेमा सहमति थियो, दिने भनेर सहमति थियो भने it's okay, नदिने भन्ने के भन्छ सहमति थियो भने it's okay भन्ने खालको लाइन हुन्छ। अनि देश निकाला भएको अवस्थामा चाहिँ के गर्ने त, दिने कि नदिने त भन्दाखेरि यो बिचको सहमति भनेपछि दिने भनेको थियो भने त्यही सहमति हुन्छ, नदिने भन्ने भयो भने त्यही सहमति हुन्छ। हो, यसको लक्ष्यका साथमा यो बिमाहरू दर्ता गरिएको भन्ने बारेमा स्पष्ट देखाइएको छ। अब यहाँ तलतिर लेखेको छ 미리 보험금 청구하면 인천공항에서도 보험금 받고 완전까지 할 수 있는 서비스 시행 중입니다. भनेको चाहिँ अगाडि नै बिमा रकम यदि तपाईँले माग गर्नुभएको छ भने इन्छन एयरपोर्टमा पनि बिमा रकम तपाईँले लिएर परिवर्तनसम्म गर्न सक्ने सेवा लागू गरिरहेको छ है। यो बारेमा पनि तपाईँले जान्नु होला। कहाँ भन्दा इन्छन एयरपोर्टमा। के को बारेमा भन्दा यी बिमारको बारेमा परिवर्तन पनि गर्न सक्ने, रकम पनि पाउन सक्ने। कसले उपलब्ध गर्छ भन्दा इन्छन एयरपोर्टले भनेर भनिएको छ। ल यहाँ लेखेको छ 위표의 내용과 관계 있는 것을 연결하세요 भनेको माथिको फेरुल भनेको तालिकालाई तालिकाको विषयसँग सम्बन्धित हुने कुराको जोडा मिलाउनुहोस् भनेर भनिएको छ। अब हामीले के जान्न जरुरी छ भने खुइकुक फियङ फोम भनेको स्वदेश फर्किने बिमा। हामीलाई के जान्नुपर्छ भने कसले गर्छ भने विदेशी कामदारले आफै गर्छ र पैसा कसरी तिर्ने भने एकमुष्ट रकममा तिर्ने। त्यसो भएपछि अब हामीले जान्नु पर्यो हानबन फोमरियो नाबी भनेको यहाँ तिर्ने रकम चाहिँ एकै पटकमा जम्मा रकम जम्मै रकम तिर्नुपर्छ। It's okay. अर्को कसले गर्छ त यो भन्दा वेगुकिन खुल्लो जा खाइ भनेको विदेशी कामदारले आफै दर्ता गर्नुपर्छ। त्यसो भइसके पछाडि यसले यो दुईटा भ्यायो भनेपछि यो तल्लो पनि त्यही हो। सुल्की मान्की फोम भनेको स्वदेश फर्किँदाखेरि गर्ने बिमाको उद्देश्य के हो, लक्ष्य के हो, गर्नुपर्ने के हो, कसले गर्छ भन्दाखेरि वेगुकिन खुल्लो जा वे थैजेकुम भनेको विदेशी कामदारको अवकाश रकम भनेको विदेशी कामदार यदि आफ्नो स्वदेश फर्किँदै गर्दा यसलाई चाहिँ अवकाश रकम जम्मा गरेर दिन्छ भन्ने लक्ष्यका साथमा दर्ता गरेको हो नि त। त्यसरी त्यहाँ गयौँ अनि तलतिर गयौँ खुल्लो ख्या हो। त्यसै गरी छ फोरम इने खाइब भनेको चाहिँ श्रम सम्झौता सकेपछि 15 दिनभित्रमै दर्ता गर्नुपर्छ भनेको श्रम सम्झौता गरिसके पछाडि 15 दिनभित्रमा गर्नुपर्छ, यति गरेन भने नियम विपरीत हुन सक्छ भनेर भनेको थियो। अनि यो चाहिँ के छ भन्दा खुइको फ्यम चाहिँ कति दिनमा, यो 15 दिनमा गऱ्यो भने यो चाहिँ हामीले 80 दिनमा भनेर भनेको थियो। यसको रकम एक मुष्टमा भनेको थियो र विदेशी कामदारले आफै गर्नुपर्छ भन्यो भने यो चाहिँ 15 दिन भिसा अवधि लाग्दै गरेको 15 दिनभित्रमा गर्ने त हो, तर कसले गर्छ त भन्दाखेरि यो चाहिँ साअब्जुले गरिदिन्छ भनेको थियो नि त हामीले, के होइन हो नि, साअब्जुले गरिदिनुहुन्छ। अनि साअब्जुले गरिदिएपछि तर पैसा चाहिँ हाम्रो हरेक महिनाको स्यालेरीबाट महिनै पछि काटिन्छ, माथिको चाहिँ एक पुष्टमा सकिन्छ भनेको थियो। ल अब भने हामी जान्छौँ छङ्बोमा। ल अब गयौँ हामी छङ्बोमा। छङ्बोमा के लेखेको छ भन्दा वैगोकी खुल्लो फर्म भनेको विदेशी कामदारका बिमा भनेको विदेशी कामदारले के कस्ता बिमाहरू गर्नुपर्छ भन्ने बारेमा लेखिएको छ। त्यसो हुँदै गर्दा यहाँ लेखेको छ वैगुकिन खुल्लो छन्यङ फर्म भनेको विदेशी कामदारले मात्रै प्रयोग गर्ने बिमा भनेको विदेशी कामदारले मात्रै बुझाउने बिमा कतिवटा छन् र किन गर्नुपर्छ भन्ने बारेमा छर्लङ्ग देखाइएको छ। र विदेशी कामदारले मात्रै प्रयोग गर्ने बिमा भन्नाले कुन बिमा हो त भन्ने बारेमा हामी स्पष्ट हुन्छौँ। वैगुकिन खुल्लो जा नुन साते फर्म हे के भन्छ वे हे वैगुकिन खुल्लो जा छन्यङ फर्मी खाइ भए 합니다। विदेशी कामदारले चारवटा बिमा बाहेक विदेशी कामदारले मात्रै प्रयोग गर्ने बिमामा दर्ता गर्नुपर्छ भनेको यी विदेशी कामदारहरूमा देखाउँदै गरेका चारवटा बिमाहरू छन्, तर ती मध्येबाट पनि विदेशी कामदारले मात्रै बुझाउनु पर्ने वा दर्ता गर्नुपर्ने बिमाहरू छन् भन्ने भए। त्यसो हुँदै गर्दा अनि छन्यङ फर्महरू भनेको प्रयोग गर्ने अथवा मात्र प्रयोग गर्ने वा मात्र बुझाउनु पर्ने बिमाहरूमा चाहिँ छुल्की मान्की फर्म भनेको स्वदेश फिर्ती बिमा, अनि कुइकुक फियोङ फर्म भनेको स्वदेश फर्किँदा लाग्ने प्लेन खर्च जुटाउने बिमा, साङ्गे फर्म भनेको चोटपटकको बिमा, इमकुम चेबुल फोजुङ फर्मी सुविधा भनेको तलब नदिँदा वा नपाउँदा ग्यारेन्टी तलब दिन्छ भन्ने बिमाहरू छन् भनेर लेखिएको छ। अनि यी छुङ्गेसन हुन् भनेको यो मध्ये खुइकुक फियोङ वा भनेको चाहिँ फियोङ वा भनेको चाहिँ स्वदेश फर्किँदा लाग्ने प्लेन खर्चको बिमा र साङ्गे फर्मुन भनेको चोटपटकको बिमा चाहिँ वैकुकी खुल्लो जग्गा फान्दुसी विदेशी कामदारले फान्दुसी अनिवार्य खाइभेया हुँदा भनेको दर्ता गर्नै पर्छ। हो, यी चारवटा बिमा बाहेक यो दुईटा बिमालाई छुट्याएर राखेका बिमालाई नै विदेशी कामदारले मात्रै प्रयोग गरिने वा बुझाउने बिमा भनेर भनिन्छ भनेर लेखेको त हो नि। ल हामीले यस किताब मार्फत कतिवटा बिमा पढ्छौँ भन्दा टोटल्ली बिमा गर्नुहोला 1 2 3 4 5 6 7 8वटा बिमा पढ्छौँ। तर ती मध्येबाट अगाडि नै हामीले चारवटा बिमा बाहेक ती चारवटा बिमाबाट नै विदेशी कामदारले मात्रै बुझाउनु पर्ने बिमा चाहिँ के हो भन्ने बारेमा पढेका थियौँ। त्यसै गरी चाहिँ होमी थोङ्मी भनेको चाहिँ थोङ्यु भनेको चाहिँ बिमाको प्रकार, बिमाको प्रकारमा खोयङ पम, सान्जे पम, खनगाङ पम, अनि के भन्छ कुङमिन फर्म होइन, कुङमिन फर्म, खुइगुक फियोङ फर्म, साङ्गे फर्म, छुल्की मङ्गी फर्म होइन, इमकुम छेबुल फोजुङ फर्म भनेर लेखिएको छ। त्यसो हुँदै गर्दा हामीले रोजगार के भन्छ रोजगार बिमा, औद्योगिक बिमा, स्वास्थ्य बिमा, त्यसै राष्ट्र नागरिक पेन्सन बिमा, प्लेन खर्चको लागि जुटाउने बिमा, चोटपटकका बिमा, स्वदेश फर्किँदा लाग्ने स्वदेश फिर्ती बिमा र तलबै नदिँदाखेरिको लागि पाइन्छ भन्ने ग्यारेन्टी बिमाहरू छन्। र त्यसो हुँदै गर्दा यी चारवटा यसरी यी आठवटा बिमाहरू पढ्दै गर्दा खाइब मोक्जक भनेको दर्ता गर्नुको उद्देश्य भनेको यिनीहरूलाई किन दर्ता गर्ने, यसको लक्ष्य के हो त भन्ने बारेमा अध्यापन गर्नेछौँ। र खाइब छुजे भनेको दर्ता गराउने पक्ष भनेर लेखाएको छ। त्यो भनेको मतलब के हो त भन्दा दर्ता गराउने मुख्य पात्र चाहिँ को हो त अथवा मुख्य व्यक्ति चाहिँ को को रहन्छन् त भन्ने बारेमा स्पष्ट गराइएको छ। त्यसो हुँदै गर्दा हामीले के जान्न जरुरी छ भने यिनीहरूलाई सरर पढ्ने हो भने यहाँ छ खोयङ फर्म रोजगारी नियम, यसरी रोजगारी बिमा दर्ता गर्नुको लक्ष्य किन कुन लक्ष्यका साथ गरेको भन्दा सिरप एबाङ भनेको बेरोजगारीलाई रोकथाम गर्ने भनेको यदि तपाईँ बेरोजगारी हुनु भइहाल्यो भने यसले चाहिँ तपाईँ रोजगारी दिने भनेको रोजगारी खोज्नका लागि बनाइदिने पत्र बनाउँछ, त्यो पत्र लिएर रोजगार पाउन सक्नुहुन्छ हो, यो लक्ष्यका साथ दर्ता गराएको हो। तर त्यसो हुँदै गर्दा अनि खोयोङ छोक्दिन भनेको रोजगारको लागि निश्चित भनेको त्यही नै हो। बेरोजगारी भयो भने रोजगार चाहिँ यसले निश्चित रूपमा पत्र दिएर हुन्छ, अरू कम्पनीमा जुटाएर हुन्छ या के गरेर हुन्छ, यसले रोजगारी खोजिदिन्छ अथवा काम मिलाइदिन्छ। यसको लक्ष्यका साथ चाहिँ हामीले दर्ता गरेको हो भनेर लेखेको छ। र सेङवाल आन्जङ भनेको जीवनयापन, अनि जीवनयापनको आन्जङ भनेको के हो त भन्दा पक्षमा, हैन? जीवनयापनको पक्षमा भनेको यदि हामीले कुनै पनि जीवनयापन गरेर बस्नु पर्यो भने त्यो जीवनयापनलाई पक्षमा भन्दा नि सुनिश्चित भन्दा नि केही फरक पर्दैन है। जीवनयापनको लागि सुनिश्चित गराउँछ। किन सुनिश्चित गराउँछ भने यसले रोजगारी खोजिदिइसके पछाडि अथवा बेरोजगारी भयो भने रोजगारी पत्र दिएर अरू कुनै कम्पनीमा मिलाइदियो भने हाम्रो जीवनयापन सुनिश्चित गराउँछ। त्यो लक्ष्यका साथ चाहिँ हामीले दर्ता गरेको। तर आन्जङको अर्थ कहिलेकाहीँ सुरक्षा पनि हुन्छ है, केयर गर्नु होला, तर त्यहाँ चाहिँ आन्जङ भनेर लेखेको हुन्छ अनि आन्जङ भन्नु नि कहिलेकाहीँ त्यो टङ आउँछ, तर यसलाई चाहिँ यहाँ चाहिँ सुनिश्चित भन्दा चाहिँ बेटर रहन्छ है त। ल त्यसै गरी छे छियोन भनेको पुनः व्यवसायको सहयोग गर्छ भनेको पुनः फेरि यसले काम खोज्नको लागि सहयोग गरेर फेरि काम भेटेर हामी पुनः काम गर्छौँ, यस्तो खालको के भन्छ सहयोग गर्छ। त्यो लक्ष्यका साथ चाहिँ हामीले यो खोयङ फर्मलाई दर्ता गरिएको हो। त्यसो हुँदै गर्दा अब खाइब छुदे भनेको दर्ता गर्ने पक्ष भनेको दर्ता गर्ने पात्र, ताकि दर्ता गराउने व्यक्ति कसले गराउने भन्दा सायङजा वेगुङ खुलोजा भनेको सायङजा भनेको प्रयोगकर्ता, ताकि मालिक र विदेशी कामदार दुईटैको सहमतिमा हस्ताक्षर गरेर यो बिमा दर्ता गराउनु पर्छ। को त भन्दा पात्र चाहिँ अथवा व्यक्ति चाहिँ को को रह्यो भन्दा मालिक र विदेशी कामदार दुइटै रहे, यसको आधारमा मात्रै यो दर्ता हुनेछ भनेर लेखिएको छ। त्यसो हुँदै गर्दा अर्कोतर्फ गयौँ हामी सान्जे फर्म भनेको औद्योगिक दुर्घटनाको बिमा। औद्योगिक दुर्घटनाको बिमा अनि दर्ता गर्नुको लक्ष्य के हो अथवा उद्देश्य के हो त भन्दाखेरि अपमुसाङ भनेको काम गर्दै गर्दा, साङको अर्थ हुन्छ चोटपटक, काम गर्दै गर्दा चोटपटक लागिहालेको थिए के भन्छ छे हे ए भनेको बारेमा, सरी काम गरेको समयमा छेबे भनेको के हो त भन्दा चोटपटक भनेको औद्योगिक दुर्घटना भइहालेको थ्यान भनेको बारेमा। फुसाङ भनेको के हो त भन्दाखेरि जसलाई फुसाङको अर्थ हुन्छ चोटपटक नै हुन्छ है त। ए सरी फोसाङ रहेछ यहाँ चाहिँ, फुसाङ भनेको के हो त भन्दा क्षतिपूर्ति होइन। त्यसपछि हामीले के भने काम गरेको समयमा चोटपटक लागिहाल्यो अथवा त्यो औद्योगिक दुर्घटनाको बारेमा, अनि फुसाङ भनेको चोटपटक लागेर त्यसको बारेमा चाहिँ क्षतिपूर्ति दिन्छ। अनि योङयाङ भनेको के हो त भन्दा अस्पतालमा यो चोटपटक लागिहाल्यो भने त्यसको लागि चाहिँ के हो त भन्दा खर्च जुटाइदिन्छ। अनि छेवाल भनेको पुनर्जीवनयापन भन्ने अर्थ दिन्छ। यदि ठुलै चोटपटक लाग्यो भने कसरी बाँच्ने पुनर्जीवनयापनको लागि यसैले नै राहत स्वरूप पैसा दिन्छ। त्यसैले गर्दाखेरि सान्जे फर्म चाहिँ दर्ता गर्नुपर्छ। यो उद्देश्यको साथ चाहिँ यो सान्जे फर्मलाई दर्ता गराएको हो, ताकि तपाईँको हात भाँचियो, उम्ला चोडियो अथवा मृत्यु भयो भने हामीलाई कसले दिन्छ त भन्दा सान्जे फर्मले यसको बारेमा चाहिँ पैसा अथवा के छ त भन्दा क्षतिपूर्ति दिने गर्छ। यो लक्ष्यका साथ भोलि मलाई केही भयो भने मलाई चाहिँ यसको बारेमा कसले हेरविचार गर्छ भन्दा यो बिमाले गर्छ। त्यसको लक्ष्यका साथ चाहिँ बुझाइएको दर्ता यसरी बुझाइएको बिमा हो। कसले गरिदिन्छ त भन्दा सायङजा भनेको यो चाहिँ मालिकले गरिदिन्छ होइन, मालिकले गरिदिन्छ। मालिकले गरिदिएपछि हामी ढुक्क काम गर्न सकिन्छ। यो लक्ष्यको साथमा चाहिँ बुझाइएको हो। त्यसै गरी छ खनगाङ फर्म भनेको स्वास्थ्य बिमा। स्वास्थ्य बिमा चाहिँ किन गर्ने भन्दा लक्ष्य चाहिँ दर्ता गर्नुको लक्ष्य चाहिँ छिलप्यङ फुसाङ भनेको यदि रोगी भइहालेमा यो चाहिँ फुसाङ रहेछ, अघि यहाँ झन्डै मैले फोसाङ जस्तै पढेर फुसाङको अर्थ हुन्छ चोटपटकको बारेमा रोकथाम गरेर भनेको यदि तपाईँ रोगी भइहाल्नु भयो भने कतै तपाईँलाई चोटपटक लागिहाल्यो भने त्यसलाई रोकथाम गरेर भनेको त्यसको चाहिँ हेरविचार गरेर अथवा त्यसको जाँच चाहिँ गराएर। अब छिन्दानको अर्थ हुन्छ धेरैवटा हुन्छ, अस्पतालतिर पनि जान्छ, तर यहाँ चाहिँ निदान भन्ने अर्थ पनि दिन्छ है।
र निधन भइहालेमा अनि छिल्यो भनेको के हो, उपचार गर्नु परेमा, सामाङ भनेको कतै निधन अथवा मृत्यु भइहालेमा र पोगन छुङजिन भनेको स्वास्थ्य जाँचको लागि, स्वास्थ्य परीक्षणको लागि, हाम्रो स्वास्थ्य के कस्तो छ त, हाम्रो हेल्थलाई के भन्छ चेकिङ गर्नका लागि पैसा जुटाउने बिमालाई नै खनगाङ फर्म भनिन्छ। भोलि किन दर्ता गर्नु लक्ष्य के हो त भन्दा रोगी भइहाल्यो भने, चोटपटक लागिहाल्यो भने यी चोटपटकहरूको उपचार गरिदिन्छ, मृत्यु भइहाल्यो भने त्यो मृत्युको बापत पनि उसले राहत स्वरूप पैसा दिन्छ अनि स्वास्थ्य परीक्षण चाहिँ सधैँ गरिदिइरहन्छ। त्यसको लक्ष्यका साथ चाहिँ हामीले यो बिमा दर्ता गरेको हो भनेर लेखिएको छ। त्यसै गरी चाहिँ कसले गर्ने त भन्दा पात्र चाहिँ विदेशी कामदार र मालिक दुइटैको हस्ताक्षरमा वा सहमतिमा यो बिमा दर्ता गर्नुपर्छ भनेर लेखिएको छ। अब आयो अर्को खुगमिन यनगुम भनेको राष्ट्र पेन्सन बिमा। राष्ट्र पेन्सन बिमा किन गर्ने भन्दाखेरि के भन्छ नुङ र यो त्यसै नोर्यौँ भनेको चाहिँ वृद्ध होइन, छाङे भनेको अपाङ्ग, कतै वृद्ध भइहाल्यो भने, अपाङ्ग भइहाल्यो भने, सामाङ मृत्यु भइहाल्यो भने आदिबाट। सोधुक अम्नुन भनेको आय नहुने भनेको आफ्नोमा आफूले चाहिँ कमाउन नसक्ने भनेको आय नहुने। थाङ्सा जागा भनेको व्यक्तिले, मित भनेको अथवा, र पनि हुन्छ अथवा पनि हुन्छ। अनि त्यसै यो छुक्की भनेको चाहिँ जीवित परिवारले भनेको यही आय नहुने अपाङ्ग हुने व्यक्तिको सम्बन्धित जीवित परिवारले भनेको क्या। अनि सेवाल फोजाङ भनेको फोसाङ फोसारी फोजाङ भनेको जीवनयापनको लागि सुरक्षित भनेर लेखाएको छ नि त। त्यसै चाहिँ हामीले के जान्नु पर्यो भने यदि हामी वृद्ध भयो भने, अपाङ्ग भयो भने, मृत्यु भइहाल्यो भने ती आदिबाट हामीलाई केही पनि आय छैन भने यही बिमाले चाहिँ हामीलाई के भन्छ त भन्दा जिउनको लागि राहत स्वरूप पैसा जुटाइदिन्छ। यो लक्ष्यका साथले हामीले दर्ता गरेको हो। त अर्को पक्षबाट हेर्ने भने यही हामीसँग मृत्यु हुने अथवा अपाङ्ग हुने रिलेटिभ परिवारले जीवित परिवारको लागि पनि पुनः जीवनयापनको सुरक्षित गरिदिन्छ, सुनिश्चित गरिदिन्छ। अथवा फोजाङ भनेको के हो त भन्दाखेरि सुरक्षित गरिदिन्छ, त्यही सुरक्षित गरिदिन्छ अथवा उपलब्ध गराइदिन्छ, त्यसका लक्ष्यका साथ हामीले दर्ता गरेको हो भने। अनि यो चाहिँ कसले गर्छ त भन्दा सायङजा वैगुङ खुलोजा भनेको मालिक र विदेशी कामदार दुइटैको हस्ताक्षरमा गरिएको हुन्छ। ल अब यो खुगमिन यनगुम फर्म भनेको राष्ट्र नागरिक पेन्सनलाई अर्को तरिकाले ट्रान्सलेट गर्दा चाहिँ के छ भन्दाखेरि वृद्ध, अपाङ्ग अनि मृत्यु आदिबाट आय नहुने व्यक्तिको लागि राहत स्वरूप पैसा दिन्छ। यसको उद्देश्यका साथ हामीले यो बिमा दर्ता गरेको हो भने र जीवित परिवारको लागि पुनः जीवनयापनको लागि फोजाङको अर्थ चाहिँ अर्को तरिकाले हेर्ने भने क्षतिपूर्ति भन्ने अर्थ पनि दिन्छ। क्षतिपूर्ति स्वरूप यसले पैसा दिन्छ, त्यसको लागि चाहिँ यो अथवा यो लक्ष्यका साथ चाहिँ यो बिमा दर्ता गरेको। कसले गर्छ भन्दा मालिक र विदेशी कामदार दुइटैको हस्ताक्षरमा दर्ता गर्नुपर्दछ। तलतिर लेखेको छ अब अर्को खुइगु फ्योङ फोम भनेको स्वदेश फर्किँदा लाग्ने प्लेन खर्चको बिमा। स्वदेश फर्किँदा लाग्ने प्लेन खर्चको बिमा भन्नाले के बुझिन्छ त भन्दाखेरि वैगुकिन खुल्लो जा होइ खुइगुक्सी फिल्यो फियोङ छोङदाङ भनेको विदेशी कामदारहरू स्वदेश फर्किएको समयमा आवश्यक भएको प्लेन खर्चको विनियोजन भनेर लेखिएको छ। त्यो भन्नुको मतलब के हो त भन्दा यो प्लेन खर्चको बिमा, प्लेन अथवा स्वदेश फर्किँदा लाग्ने प्लेन खर्चको बिमा चाहिँ किन गरियो भन्दा विदेशी कामदारहरू आफ्नो देशमा फर्किँदाखेरि आवश्यक हुने प्लेनमा लाग्ने टिकटको खर्च चाहिँ यही खुइगुक फ्योङ के भन्छ फ्योङ फर्मले टिकट काटिदिन्छ वा मिलाइदिन्छ आउने जाने टिकट भनेर यो लक्ष्यका साथमा चाहिँ हामीले बिमा दर्ता गरेको। कसले गर्छ त भन्दा त अघि पढ्यौँ हामीले वाल्दुङमा विदेशी कामदारले आफै गर्नुपर्छ, पैसा पनि इल्सीगुम भनेको एकमुष्ट रकममा तिर्नुपर्छ भनेको थियो नि त। त्यसो भएपछि चाहिँ अघि नै पढिसक्यो। त्यसो भएपछि लक्ष्य चाहिँ के रहेछ त भन्दा आफू आफ्नो देश फर्किएको समयमा प्लेन खर्चको लागि वा प्लेन टिकट चाहिँ यसले नै जुटाइदिन्छ, त्यसको के भन्छ त्यो लक्ष्यका साथ चाहिँ हामीले दर्ता गरेको हो भन्ने बारेमा लेखिएको छ। साँगै फोम भनेको चोटपटकको बिमा। चोटपटकको बिमा किन गरियो भन्दा अब्मुसाङ छेहे भनेको कामको चोटपटक वा छेबे भनेको औद्योगिक दुर्घटना, इवै भनेको बाहेक, वैगुकिन खुल्लो जाउई सामाङ भनेको विदेशी कामदार मृत्यु भइहालेमा, छिल्प्याङ रोबी थेफे भनेको थेफी भनेको अवस्थामा भनेर ल्याएको छ हैन।
यसले के भनेको त भन्दा विदेशी कामदारहरू काम गरेको समयमा चोटपटक लागिहाल्यो भने, औद्योगिक दुर्घटना भइहाल्यो भने र त्यो बाहेक पनि विदेशी कामदारहरू मृत्यु भइहाल्यो भने, रोगी भइहाल्यो भने यसको बारेमा क्षतिपूर्ति चाहिँ यसले पैसा जुटाइदिन सक्छ। त्यही भएर यो के भन्छ साङ्घी फोम चाहिँ दर्ता गर्नुको लक्ष्य चाहिँ त्यो भन्ने बारेमा खुल्लाएको छ। कसले गर्छ त भन्दा यो 외국인 근로자 भनेको विदेशी कामदारले आफै गर्नुपर्छ भन्ने बारेमा देखाइएको छ। यो अघि हामीले माथिल्लो छङ्बोमा पढेको छ। अर्को गयौँ तलतिर छुल्की मान्की फोम भनेको स्वदेश फिर्ती बिमा। यो अघि वाल्दोङमा पनि पढेको थियो, 15 दिनभित्रमा गर्नुपर्छ। यो हरेक महिनामा चाहिँ एकमुष्ट हरेक महिनामा पैसा जम्मा गर्नुपर्छ भनेर लेखेको छ। यसो हुँदै गर्दा छुङ्सो खियोबे 퇴직금 일시 지급에 따른 부담 완화 भनेर लेखेको छ। अब ग्रामेटिकल पढ्दा चाहिँ के भनेको छ भने साना तथा मझौला उद्योगले अवकाश हुँदाखेरि एकमुष्ट रकम अनुसार बेहोर्नु पर्ने वानवा भनेको दायित्व भनेर लेखेको छ, हैन। तर यसलाई हामीले टाँसे गर्दा चाहिँ के टाँसे गर्ने भने साना तथा मझौला उद्योगतिर काम गर्दै गर्ने कोही वर्करहरू चाहिँ स्वदेश फर्केको समयमा चाहिँ उसले बुझाइसकेको बिमाको रकमहरू चाहिँ एकमुष्ट रकम चाहिँ उसले स्वदेश फर्केको समयमा दियोस् भन्ने लक्ष्यका साथमा बुझाइएको हो। तारुन फुदाम भनेको त्यसैलाई नै फलो गरेर बेहोर्नुपर्ने वानवा भनेको के हो त भन्दा दायित्व भनेर लेखेको छ। भनेको बेहोरिसकेका भनेको पहिला बुझाइसकेको बिमा रकम चाहिँ फिर्ता गरिदियोस्, हामीलाई पनि स्वदेश फर्किँदाखेरि केही खर्च मिल्नेछ, राहत स्वरूप मिल्नेछ। यो लक्ष्यका साथ चाहिँ बिमा दर्ता गरेको हो। कसले गरिदिन्छ त भन्दा सायङजा भनेको विदेशी कामदारले गरिदिन्छ, तर पैसा हरेक महिना जम्मा गरिन्छ भन्ने बित्तिकै हाम्रै सञ्चय कोष काटे जस्तै तरिकाले हाम्रै महिनावारी सेलारीबाट महिना पछि काटिने गर्दछ। त्यसै गरी छ इम्कुम छेबुल फोजुङ फोम भनेको चाहिँ, त्यसै गरी छ इम्कुम भनेको यो तलब नदिएको ग्यारेन्टी बिमा भनेर लेखेको छ। भनेको के हो त भन्दा यदि तपाईँले तलब पाउनु भएन भने तलब पनि यसले ग्यारेन्टी रूपमा दिन सक्ने बिमा हो, यसले तपाईँलाई ग्यारेन्टी रूपमा तलब दिन्छ है भन्दै गर्दा अब लक्ष्य चाहिँ के हो त दर्ता गर्नुभन्दा विदेशी कामदारको बारेमा इम्कुम छेबुल थेफी भनेको चाहिँ के हो त भन्दा विदेशी कामदारको बारेमा तलब नदिएको अवस्थामा भनेको चाहिँ यसले यसरी लेखेको छ ग्रामरले। र टाँसे गर्दा के भने विदेशी कामदारलाई कुनै पनि कम्पनीले वा कुनै पनि कारखानाहरूले सेलरी नदिएको अवस्थामा यसैले नै के भन्छ ग्यारेन्टी रूपमा सेलरी जुटाइदिन सक्ने बिमा हो। त्यसैको आधारमा अथवा त्यही लक्ष्यका साथमा चाहिँ हामीले लक्ष्य किन भन्दाखेरि सेलरी पछि यसले 100% जुटाइदिन्छ, त्यसकै लक्ष्यका साथमा दर्ता गरेको। कसले गर्छ त भन्दा साइन्जा भनेको कसले भन्दाखेरि यो चाहिँ मालिकले। कति बाटो नि, भोलि उसले सेलरी दिएन भने नि यो बिमाले दिनुपर्छ भन्ने खालको तरिकाले चाहिँ ढ्याक्कैसँग गरिएको छ। हजुरहरूले यदि बुझ्नु भएन भने फेरि पनि सोध्नु होला है त। ल ल अब गयौँ पोजुङ फोम गुम सिन्चङ मि सुर्यङ भनेको चाहिँ ग्यारेन्टी बिमाको रकमको निवेदन र फाइदा भनेर लेखाएको छ। तर यसलाई ट्रान्सलेट गर्दा त्यो सिन्चङलाई निवेदन नभन्नु, माग भन्नु ल। त्यसै गरेर चाहिँ ग्यारेन्टी बिमाको माग र फाइदा भनेपछि माग गर्दाखेरि के फाइदा हुन्छ त भनेर लेखिएको छ। माग गर्दा कसरी गर्ने भन्दा 외국인 근로자는 사업장에서 임금 체불이 발생한 경우 고용노동부 센터 또는 भनेर लेखेको छ। के भनेको भन्दा विदेशी कामदारले कार्यस्थलमै तलब नपाएको देखा परेको अवस्थामा भनेको चाहिँ तलब नपाइहालेको अवस्थामा भन्नु ल, डाइरेक्ट ट्रान्सलेट गर्ने। रोजगार श्रम विभागको केन्द्र अथवा त्यसै गरी छ खुल्लो खामदग्वाए भनेको चाहिँ रोजगार श्रम परीक्षण केन्द्रमा इम्कुम छेबोल भनेको तलब नपाएको सासिल सिन्सङाय भनेको वास्तविकता कुरालाई रिपोर्ट गरेर अनि वागिन फातुन हुए भनेको त्यो रिपोर्ट चाहिँ अफिसले चेकिङ गरिसकेपछि हाङ्गुङ सानो इन्धन खोङदाङे होमगुम छिउर सिन्चङ आल्सी सुनिदा। अनि अब के हो त भन्दाखेरि चेकिङ भइसके पछाडि चाहिँ कोरियन मानव संसाधन विभागमा तपाईले तलबै नपाएर भुक्तानी गर्नका लागि भनेको तलब नपाएकोलाई फेरि पाऊँ भनेर माग गर्न सक्नुहुन्छ भनेको छ। अब सिन्चङ हाल्छ सिमदाने निवेदन दिन सक्नुहुन्छ भनेको छ, तर माग गर्न सक्नुहुन्छ भनेर भन्नुहोला। पोम खिगान भनेको बिमाको अवधि भनेको कहिले हो त हैन? पोम खिगान इने ए इम्कुम छेबुल आनिन खिता सायु भनेको के हो त भन्दा बिमाको अवधि चलिरहेको त्यो समयभित्रै तपाईले सेलरी नपाएको होइन कि त अन्य कुनै कारणले नै तपाई आफैले इथाल कम्पनी छोड्ने, छुलकुक आफ्नो देश फर्किने, सामाङ अथवा कोही व्यक्तिहरू त्यही बिमा चलिरहँदाखेरि मृत्यु हुने आदिबाट वैगुकिन खुल्लो जा वा खुल्लो खियागी हेजी थैम भनेको त्यस्तो भइरहेको अवस्थामा चाहिँ विदेशी कामदारसँग श्रम सम्झौता बर्खास्त गरेको अवस्थामा वा भङ्ग गरेको अवस्थामा सायङहानुन फोम भनेको तपाईले प्रयोग गरिसकेका बिमा रकमहरू साअब्जा भनेको रोजगारदाताले ताकि मालिकले सौल फोजुङ फर्मे थेहे भनेको सौल जमानत बिमाको बारेमा भनेर लेखेको छ। नाबिपान भनेको तिरेको भनेको तपाईहरूकै वर्करले सौल जमानत बिमामा तिरिसकेको रकम भनेको क्या, फोमर्यो भनेको बिमा रकम, छुङ भनेको मध्ये, ख्यङवा फोमर्यो भनेको पारित भएका बिमा रकमको छोएज फोमर्यो भनेको त्यसको पनि फेरि न्यूनतम रकम भनेर ल्याएको छ। अनि छेवै आन भनेको त्यो बाहेक मी खङ, त्यसै गरी मी ख्यङवा फोमर्यो ए थेहे भनेको पारित नभएका बिमा रकमको बारेमा भनेको पारित नभएका बिमा रकम पनि। त्यसै गरी छ वानको फातुल सिसिमिदा भनेको फिर्ता पाउन सक्नुहुन्छ। यसैलाई नै ग्यारेन्टी बिमाको माग र फाइदा अथवा ग्यारेन्टी बिमा माग भन्ने ठाउँमा बुझाइएको फाइदा भनेर भनिन्छ भनेर लेख्नु बुझ्नु होला। सिन्चङको अर्थ के हुन्छ भने निवेदन गर्नु पनि हुन्छ, बुझाउनु पनि हुन्छ, माग गर्नु पनि हुन्छ, तर यहाँ चाहिँ ग्यारेन्टी बिमा बुझाउनु र त्यसको फाइदा के हो भनेर ट्रान्सलेट गर्दा बेटर रहने गर्छ है त। ल अब गयौँ हामी इल्कीमा। इरेसी वन एक दुई दुई 다음 그림을 보고 맞는 문장을 고르십시오. तलको चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्नुहोस् भनेर भनिएको छ। पहिला चाहिँ हामीले जान्नुपर्छ एक नम्बरको यो के को चित्र हो भनेर जान्न जरुरी छ। त्यसो भए चाहिँ उसले भन्छ सामाङ यसो भनेको त मृत्यु भइसकेको छ वा मृत्यु भएको चित्र हो अरे हो त होइन नि। छाङ्गे नामाशय भनेको छाङ्गेका नामाशय भनेको अपाङ्ग हुनुभएको छ, त्यो हुनसक्छ होइन। छिल्पेङ्गे कल्याशय भनेको रोग लागेको छ। अर्को चाहिँ छ साङ्गेरुल इबसय भनेको चाहिँ चोटपटक लागेको छ। त्यसै चाहिँ हामीले के जान्नु पर्यो भन्दाखेरि त्यो will चेयरमा बसिसके पछाडि को बस्छ त त्यस्तोमा भन्दा अपाङ्ग हुन्छ। चोटपटक लाग्दा चाहिँ देखिन्छ क्या, हातहरूमा देखाइएको हुन्छ, रोगीको पनि हस्पिटलतिरको लाइनहरू देखाइएको हुन्छ होइन। अनि मृत्यु भएको त सुतेर के भन्छ लास जस्तो स्टाइलको देखाइएको हुन्छ। त्यसो भइसकेपछि यो चाहिँ 2 नम्बरको उत्तर रहेको जानकारी गराउँदछु। अनि तलतिर गयौँ 2 नम्बरमा यङसुकजुङ भने यही लेखेको छ बिल, अनि बिल हो। नेक्स भनेको विवरण पत्र हो। अर्को छङ्गु छ भनेको माग पत्र भनेको दाबी पत्र हो। छिन्दांश भनेको रिपोर्ट अथवा हस्पिटलले दिएको रिपोर्ट पत्र भनेर भनिएको छ। त्यसो भए चाहिँ अब यो त जहाँ लेखेको छ त्यही उत्तर यहीँ छ नि। त्यसो भएपछि मैले यति धेरै यसलाई टाइम दिइनँ, हजुरहरूले यो बिललाई केयर गर्नु होला। बिलमा चाहिँ कस्तो आउँछ भने यसरी यो विवरणहरूको टाक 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 अरू अरू लाइनहरू नै आउँछ है, सबै चिजहरू यसमा यस्तो भयो उस्तो भयो। तपाईँ पनि त कहिलेकाहीँ होटलमा खाँदाखेरि यसको यति यति भनेर आउँछ नि, त्यस्तै। ल अब गयौँ तलतिर। फर्म गोमोल भनेको बिमा रकम, सबैभन्दा पहिला बिमा रकमको माग गर्नुपर्छ भनेर लेखिएको छ। अब यो चाहिँ नेरियमेन भनेको तिर्नु मन छ भने होइन। अर्को चाहिँ छ फारियमेन भनेको लिनु मन छ भने, अब पाउनु पनि हुन्छ लिनु पनि हुन्छ है। अनि सिन्चङ हारियमेन भनेको यो चाहिँ फर्म बुझाउनु मन छ भने, अर्को चाहिँ छ भुक्तानी गर्नु मन छ भने। अब बिमा रकम भनेको चाहिँ बिमा रकम तिर्नु मन छ भने पहिला बिमा रकम माग गर्नुपर्छ भन्छ। बिमा रकम चाहिँ कसलाई माग गर्ने त अब होइन। तर फारेमेन भनेको पाउनु पर्यो भने अथवा लिनु पर्यो भने, माग गर्नुपर्छ भनेपछि कहिलेकाहीँ के हुन्छ भने कुनै पनि बिमाहरू बुझाइसके पछाडि बिमा नआएको खण्डमा त्यो बिमा बुझाएको छ भने त हामीले माग गर्न सकिन्छ नि त।
त्यसपछि त्यो उत्तर हुन सक्छ। बिमा रकम यदि तपाईलाई पाउनु मन छ भने सबैभन्दा पहिला बिमा रकम माग गर्नुपर्छ है। बिमा रकम के को आधारमा भन्ने बारेमा बुझाइएको हुन्छ, त्यो भएपछि माग गर्यो भने पाउन सक्नुहुन्छ भनेको। सिन्चङ आर्यमान भनेको निवेदन गर्यो भने, फर्म भर्यो भने, फर्म भर्दैमा त बिमा पाइँदैन नि त। बिमा उसले बुझाइसकेको छ भने पाउँदैन। यसरी बिमा बुझाइसकेको छ भने पाउँछ, तर बिमा बुझाउनु पर्यो भने पहिला बिमा रकम माग गर्नु त भएन नि त। अनि भुक्तानी गर्नु पर्यो भने, दिनु पर्यो भने आफू बिमा कम्पनी त होइन, कसरी दिने? भनेपछि त्यसै आफूले बिमा बुझाएको छ भने बिमा कम्पनीलाई यदि त्यो बिमा फिर्ता पाउनु लिनु मन छ भने बिमाको लागि अथवा बिमा रकम पहिला तपाईँले माग गर्नु पर्यो, अनि मात्रै तपाईँले फिर्ता पाउन सक्नुहुन्छ भनेर भनिएको। त्यसै गरी यी फर्म भनेको यो बिमा चाहिँ सकिहाल्यो भने त्यो समयसम्म तपाईँले तिरेको बिमा रकम पूर्ण रूपमा फिर्ता पाउन सक्नुहुन्छ नि त भनेर लेखेको छ। बिमाको नियम हुन्छ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कति वर्ष हो, ती समय अवधि सकिसके पछाडि तपाईँले तिरेको बिमा रकम चाहिँ फिर्ता पाउनुहुन्छ। त्यो त हाम्रोमा नि नियम छ होइन। त्यसो भए चाहिँ मानकी थोइदा भनेको समय सकियो भने, भनेको 4 वर्षै समय सकियो भने फिर्ता पाउनुहुन्छ। सिन्चङ भनेको फर्म भर्नुभयो भने मात्रै भनेको छ। अनि कोल्याप्स भयो भने अर्को चाहिँ फुजाङ भनेको क्षतिपूर्ति भनेर भनेको छ। त्यसो भए चाहिँ हामीले के जान्न जरुरी छ भने अघि नै हामीले भनेको छ नि बिमा कहिले पाइन्छ भन्दाखेरि यदि तपाईँले स्वदेश फिर्ती बिमा चाहिँ गर्नुभयो भने त्यो स्वदेश फिर्ती बिमा चाहिँ 1 वर्षदेखि माथिका बिमाहरू हुन्छन्। 1 वर्षसम्म कम्पनीमा चाहिँ कम्पनी नछोडिकन काम गर्नुले पाउनुहुन्छ भने जस्तै यो पनि त्यो बिमाको समय सकेपछि ती बिमा रकमहरू सबै फिर्ता पाउन सक्नुहुन्छ। त्यसै बिमाको समय अवधि सकियो भने तपाईँले त्यो समयसम्म भनेको त्यो कति अवधिको थियो त्यो समयको बिमा रकम पूर्ण रूपमा फिर्ता पाउनुहुन्छ भनेको है त। ल, अरू मिल्दैन। अब गयौँ तलतिर। 다쳐서 일도 못하고 생활이 어려워서 어떡해요 भनेर लेखेको छ हैन। अब ग्रामेटिकल चोट लागेर काम पनि गर्न नसकेर जीवनयापन गर्न गाह्रो भएर कसो गरौँ भनेको छ। अब यहाँ चाहिँ यसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ कसरी ट्रान्सलेट गर्ने भन्दाखेरि मलाई त चोट लागेर म त काम पनि गर्न सकेको छुइनँ, मेरो जीवनयापनमा पनि गाह्रो भएको छ, मैले के गर्नु नि भन्दै गर्दा नामले भन्नुहुन्छ कुरेदो त्यसो भए तापनि भनेको तपाईँलाई गाह्रो भए तापनि फोमको मुरो भनेको बिमा कम्पनीबाट, अनि त्यसै गरी फ्याङगुन इम्कुमी छिल्सिफे फातुल्सी सुनिक्का थाङिनेयो भनेको चाहिँ बिमा रकमबाट, बिमा कम्पनीको बिमा रकमबाट औसत सेलरीको 70% पाउन सक्ने भएकोले तपाईँ त भाग्यमानी बन्नुभयो, टेन्सन नलिनु न। अब 2 लाख पाउने अथवा 1 लाख पाउने ठाउँमा 1 लाख पाउने ठाउँमा तपाईँले कति पाउनुहुने भयो भन्दाखेरि 70,000 पाउनुहुने भयो कि भाग्यमानी बन्नुभयो, किन टेन्सन गर्नुहुन्छ नि भनेर भनिएको छ। त्यसो हुँदै गर्दा दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन् भन्दाखेरि अहिले अस्पतालको लागि खर्च, अनि अर्को के छ छिरी उपचारको लागि खर्च, त्यसै गरी छ बिरामी भइसके पछाडि अनि बिरामीको लागि बिदाको भत्ता वा सेलरी, अनि अपाङ्गको लागि क्षतिपूर्ति। भनेपछि हामीले के जान्नुपर्छ भने यो अहिले गर्दै गरेको चाहिँ हामीलाई कसले दिन्छ भन्दा सान्जे फर्मले दिन्छ नि त। सान्जे फर्मले के गर्छ त भन्दाखेरि सान्जे फर्मले चाहिँ यदि बिरामी भइयो भने पनि यो बिमा दर्ता गरेको छ भने यो बिरामी भएर आराम गरेको समयमा पनि उसले 70% सेलरी दिन सक्छ। त्यसो भएको कारणले यो नियमहरू अस्ति पढ्यौँ नि हामीले, त्यो भएर उत्तर यही 3 नम्बरको जानकारी गराउँदछु। ल, अब गयौँ हामी खुइगुक फियोङ फर्म भनेको, सरी खुइगुक फियोङ फर्म भनेको स्वदेश फर्किँदा लाग्ने प्लेन खर्चको बिमा, अनि खुइगुक हालते भनेको स्वदेश फर्किँदाखेरि फिल्योहान फियोङुल छुन्बिहाल्छ सुनिँदा स्वदेश फर्किँदाखेरि आवश्यक हुने खर्चलाई तयारी गर्न सकिन्छ भनेको खर्चको रूपमा तयारी गर्न सकिन्छ। तर फगट्या त तयारी गर्न सकिँदैन नि त। यदि तपाईँले स्वदेश फिर्ती बिमा कम्पनीमा बुझाउनु भएको छ भने वा दर्ता गर्नुभएको छ भने, भित्र जानुभयो भने, यो मिसाउनु भयो भने पनि हुन्छ है।
अनि यदि फर्म भर्नुभयो भने अनि छिगुप हादम्यान भनेको भुक्तानी पाउनुभयो भने भनेर भनिएको छ। त्यसो भएपछि हाम्रो दिमागमा के सेट गर्ने भन्दा स्वदेश फिर्ती बिमा चाहिँ यदि दर्ता गर्नुभएको छ भने स्वदेश फर्किँदाखेरि आवश्यक प्लेन खर्चको लागि खर्च तयारी हुन सक्छ है। यदि तपाईँले यो बिमा दर्ता गर्नुभएको छैन भने प्लेन खर्च चाहिँ जुटाउन सकिँदैन है भनेको त हो नि। त्यसैले गर्दा यो सरर एकमा गएको छ। अब यो थोरागामियानभित्र गयो भने मिसायो भने भनेको चाहिँ घरभित्र जाने, यो चाहिँ विशेष गरी के हुन्छ त भन्दाखेरि दिशातिर प्रयोग गर्ने गरिन्छ। नम्बर 2 मा आयो ओरी होइसानो थोङ्नोदुल किरी आजु छिनेगे छिनेम्निदा भनेको हाम्रो कम्पनीको सहकर्मीहरू बीच एकदमै रमाइलोसँग समय बिताउँछौँ भनेर ल्याएको छ। तर हामीले चाहिँ यसलाई ट्रान्सलेट गर्दा हाम्रो कम्पनीका सहकर्मीहरू एकदमै अथवा सहकर्मीहरू बीच एकदमै रमाइलो गरी हामी त समय बिताउँछौँ नि, कसैले झगडा गर्दैनौँ, दया गर्छन् र समय बिताउने गर्छौँ नि। त्यसैले म कार्यस्थलमा जीवनयापन गरिरहेको छु, त्यसैले त म रमाइलो गरी होइन एक्लो भई, त्यसै गरी छ रमाइलो भए तापनि एक्लो भए तापनि भनेपछि बहुवचनको लाइनमा फेरि यो कसरी भन्दाखेरि रमाइलो गरी, रमाइलो गरेर, अब रमाइलो गरी भन्यो भने यो के हुन्छ भने यो चाहिँ एडजेक्टिभ हो क्या। कसरी भन्दाखेरि रमाइलो गरी होइन हो, यसरी बहुवचनमा बोलिँदाखेरि यो चाहिँ एडजेक्टिभमा चाहिँ दिमागमा सेट गर्नुहोस्, यो एडजेक्टिभ भर्बमा चाहिँ के को प्रयोग गर्ने गरिन्छ है। अब यसलाई चाहिँ हामी पछि पढ्छौँ। त्यसो भए चाहिँ रमाइलो गरी समय बिताउँदैछु भने त हो नि। अब गयौँ तलतिर 3 नम्बरमा फोफोगुल इब्जियान खो भनेको सेफ्टी सामग्री यदि नलगाइकन इरुल हाम्यान उयामा हाम्निदा भनेको यदि काम गर्नुभयो भने तपाईँलाई नै डेन्जर हुनसक्छ। चोगोम फुलफ्यन हादरादो तपाईँलाई केही अलिक असहज भए तापनि भनेको तपाईँलाई त्यो लुगा लाउँदाखेरि अप्ठ्यारो भए तापनि कोक इपको अवश्य हजुरले त्यो पोसाक लगाएर छागापुल काम अनि फेल्ली हाम्निदा भनेको सजिलो हुन्छ, फोक्जा भन्दा जटिलो हुन्छ, आन्जन भन्दा सुरक्षित हुन्छ, सियोन हाम्निदा भनेको शीतल हुन्छ। यदि अब यहाँ के भन्छ त भन्दाखेरि अब अवश्य लगाएमा भनेर ट्रान्सलेट गर्नु ल, तपाईँलाई नै सुरक्षित हुन सक्छ है भन्नलाई। त्यो यो अ आ याको अर्थ के हुन्छ, लगाएमा लगाएर भन्ने ढाँचाको ट्रान्सलेट हुन्छ। त्यसो भए चाहिँ तपाईँले यो लगाउनु भएमा तपाईँलाई नै त सुरक्षित हुन्छ नि भनेको त हो नि। त्यसैले गर्दा आजको लागि यो 3 नम्बर उत्तर हुँदै गर्दा हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हजुरहरूले नबुझेका कुनै पनि कुराहरू छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूलाई धन्यवाद छ। Okay, bye.